नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। केपी ओली, रमेश लेखक सहित सेना प्रधान सेनापति सिग्देल पनि जेनजी आन्दोलनका दोषी हुने भयो यस्तो सजाय। बैतडीमा ट्रक दुर्घटना, आमा छोरासहित 4 जना घाइते। मन्त्रालय सङ्ख्या 15 देखि 18 मा सीमित गरिने, मन्त्री को को बन्दैछन् यसबारे सब जानकारी। चट्याङ लागेर 6 जना घाइते। वाइट बडी घोटालाको छानबिन गर्न समिति गठन। 11 वर्ष कैद भुक्तान गरेर निस्कने बित्तिकै फेरि चोरी धन्दा। र ग्यारेजबाट मोटरसाइकल चोरी गर्ने गिरोह प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, 15 देखि 18 जनामा मन्त्री सीमित, को को बन्दैछन् मन्त्री यसबारे सब जानकारी। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झन्डै 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नयाँ सरकार गठनबारे छलफल सुरु गरेको छ। चुनाव अघि पार्टीले जारी गरेको वाचा पत्र अनुसार मन्त्रालय सङ्ख्या घटाउने गृह कार्यमा रास्वपा जुटेको छ। साथै कसलाई मन्त्री बनाउने भन्नेबारे पनि पार्टीमा छलफल भइरहेको छ। पार्टीका एक पदाधिकारीका अनुसार मन्त्रालय सङ्ख्या घटाएर 15 देखि 18 मा सीमित गर्ने तयारी रहेको छ। त्यस्तै उपसभापतिद्वय डीपी अर्याल र स्वर्णिम वाग्ले दुवैलाई मन्त्री बनाउने गरी छलफल पनि चलिरहेको छ। अर्याल गृहमन्त्री र वाग्ले अर्थमन्त्री बनाउने गरी छलफल भइरहेको ती पदाधिकारीले जानकारी दिए। यसबाहेक महामन्त्री सुनिल लम्साल, प्रवक्ता मनिष झा, सांसदहरू शिशिर खनाल, सोभिता गौतम, राजुनाथ पाण्डे, सस्मित पोखरेल लगायतलाई पनि मन्त्री बनाउने विषयमा छलफल चलेको ती पदाधिकारीले जानकारी दिए। शिशिरलाई परराष्ट्र मन्त्री, सोभितालाई कानुन मन्त्री बनाउने कुरा छलफल छ, ती अधिकारीले भने। सभामुखको पद युवालाई दिने भनेर सभापतिजीले भन्नुभएको छ। कसलाई बनाउने यकिन भइसकेको छैन। सरकार गठनको तयारीका साथै प्रधानमन्त्रीको शपथका बेला विदेशी राष्ट्र अध्यक्षतालाई निम्तो दिने गरी छलफल पनि भइरहेको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। चैत 12 गते सांसदहरूलाई शपथ खुवाउने तयारी छ। यसको भोलिपल्ट रास्वपाका वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्रीको शपथ लिने रहेको छ। सरकार गठन तयारी लगायत विभिन्न विषयमा बिहिबार साँझ पनि रास्वपा सभापति रवि लामिछाने, वरिष्ठ नेता शाह, उपसभापतिद्वय डीपी अर्याल र स्वर्णिम वाग्लेबीच छलफल भएको थियो। त्यस्तै दर्शकबिन, 23 र 24 भदौको घटनाको अनुसन्धान गर्न राष्ट्रिय मानव अधिकार आयोगले गठन गरेको समितिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोकराज सिग्देलसहित राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीलाई कारबाही सिफारिसको प्रतिवेदन तयार पारिएको छ। शुक्रबार आयोगका अध्यक्ष तपबहादुर मगर समक्ष समितिले अनुसन्धान पछिको प्रतिवेदन पेश गरेको हो। आयोगकी सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा आयोगले जेनजी प्रदर्शनको क्रममा भएको मानव अधिकार उल्लङ्घन सम्बन्धी अनुसन्धान गर्न अनुसन्धान समिति गठन गरेको थियो। अनुसन्धान समितिले अध्यक्षलाई प्रतिवेदन बुझाएको छ। अब आयोगको पूर्ण बैठक बसेर यसबारे निर्णय गर्छ, आयोगका प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिए। अनुसन्धान प्रतिवेदनले राष्ट्रिय सुरक्षा परिषदको जेनजी आन्दोलनको क्रममा आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह नगरेको निष्कर्ष निकालेको छ।
राष्ट्रको सुरक्षा व्यवस्थापनको जिम्मेवारी सुरक्षा परिषदमा हुने भए पनि घटनाको गम्भीरता आकलन गर्दै यस अनुसारको सुरक्षा योजना बनाउन र कार्यान्वयन गर्न नसकेको आशय आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा राष्ट्रिय सुरक्षा समितिका पदाधिकारी लगायत धेरैलाई दोषी नै किटान गरी मानव अधिकार उल्लङ्घनमा कारवाही सिफारिस गरिएको छ, स्रोतले भन्यो। आयोगले प्रतिवेदन पारित गरेपछि त्यो सिफारिस कार्यान्वयनका लागि जानेछ। प्रधानमन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने गर्छन्। परिषदमा रक्षा मन्त्रालयका सचिव सदस्य सचिव रहने गर्छन्। त्यस्तै दर्शकवृन्द, बैतडीमा ट्रक दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। जयपुर जय पृथ्वी राजमार्ग अन्तर्गत पर्ने पाटन नगरपालिका वडा नम्बर 8 ज्याफुमा नेपालगञ्जबाट बझाङ जाँदै गरेको सुपर 04 0 सुपर 4 सुपर प्र प 01001 ख 2809 नम्बरको ट्रक आज बिहान करिब 2 बजेको समयमा दुर्घटना हुँदा 4 जना घाइते भएका हुन्। घाइते हुनेमा बैतडीको पाटन नगरपालिका 8 का 25 वर्षीय निर्मला विष्ट र उनका दुई छोरा वर्ष 7 का अभिषेक र 4 वर्षका प्रिन्स विष्ट तथा ट्रक चालक पाटन 8 कै 36 वर्षीय कृष्ण विष्ट रहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिए। घाइते चारैजनालाई उपचारको लागि धनगढी लगिएको प्रहरीले जनाएको छ। सिमेन्ट बोकेको ट्रक अनियन्त्रित भई दुर्घटना भएको बुझिएको छ। ट्रक करिब 25 मिटर तल खसेको थियो। त्यस्तै दर्शकवृन्द, वर्षासँगै परेको चट्याङ लागेर जिल्लाका विभिन्न स्थानमा 6 जना घाइते भएका छन्। जिल्लाको मालिका गाउँपालिका 2 दलिङमा परेको चट्याङबाट स्थानीय 32 वर्षीय गोमा खड्का, 28 वर्षीय निरु खड्का र 29 वर्षीय विष्णु खड्का घाइते भएका जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एन्ड प्रहरी नायक उपरीक्षक गङ्गा बहादुर सारूले जानकारी दिए। घाइतेको छाती, नाक र आँखामा चोट लागेको प्रहरीले जनाएको छ। घाइतेको मुसिकोट नगरपालिका वाफिस्थित स्थानीय स्वास्थ्य संस्थामा सामान्य उपचारपछि थप उपचारको लागि जिल्ला अस्पताल तमघास ल्याई पुर्याइएको उनले जानकारी दिएका छन्। उक्त घटनामा स्थानीय विष्णु खड्काको एक र बाली बिकाका दुई गरी 3वटा बाख्रा समेत मरेका छन्। घटनापछि प्रहरी चौकी पौधी अमराईबाट प्रहरी नायक निरीक्षक लखनलाल चौधरीको नेतृत्वमा खटिएको टोली घटनास्थल पुगेको थियो। आजै दिउँसो मालिका गाउँपालिका 3 हाङदीमा परेको चट्याङमा 64 वर्षीय नारायण थापासहित उनका नातिनी 3 वर्षीय आसमा गिरी र 6 वर्षीय आशिका गिरी समेत घाइते भएका सूचना अधिकारी सारूले जानकारी दिए। उनका अनुसार घाइतेहरू स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रमा सामान्य उपचारपछि घर फर्किसकेका छन्। उक्त घटनामा स्थानीय गोकर्ण थापाको एउटा बोका समेत जलेर मरेको प्रहरीले जनाएको छ। घटनाको जानकारी पाएपछि प्रहरी चौकी अखराम्बाबाट प्रहरी सहायक निरीक्षक मानबहादुर घरतीको नेतृत्वमा खटिएको टोली घटनास्थल पुगेको थियो। दुवै घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपाल पर्साले रु 20 लाख हुन्डी रकमसहित एकजनालाई वीरगञ्जबाट पक्राउ गरेको छ। सशस्त्र प्रहरीले आज वीरगञ्ज महानगर 16 स्थित भन्सार प्रवेशद्वारमा जाँचका क्रममा भारतबाट नेपालतर्फ आउँदै गरेको BR 05 BK 8603 नम्बरको मोटरसाइकलमा सवार विनय शङ्कर शाह तुरहालाई सो परिमाणको रकमसहित पक्राउ गरेको हो। सशस्त्र प्रहरी बल नेपाल पर्साका सूचना अधिकारी मोहन निरुलाका अनुसार मोटरसाइकलमा सवार तुरहाले मोटरसाइकलको सिट कभरमा सो घटना रकम लुकाएर राखेका थिए। बरामद भएको रकमसहित तुरहालाई थप अनुसन्धानका लागि वीरगञ्ज भन्सार कार्यालयलाई बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। ती व्यक्तिबाट वीरगञ्ज भन्सार एजेन्ट सङ्घर्ष पर्सा लेखिएको परिचय पत्र समेत बरामद भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।